एमाले महाधिवेशन प्रतिनिधिहरू नेतृत्व छान्दै अध्यक्षमा ओली र पोखरेलबीच प्रतिस्पर्धा। सडकदेखि छातासम्म उम्मेद्वारका पर्चा एमाले। एसियाली विकास बैंकको 14 अर्ब 38 करोड ऋण स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। 25,000 भारूसम्म 200 र 500 दरका नोट भारत नेपाल लान ल्याउन पाइने। बाघ सर्वेक्षण तथा राष्ट्रिय बाघ गणना 2082 चितवनको सौराहाबाट सुरु, 8वटा ब्लक बनाएर सम्पन्न गरिने। प्रशान्त महासागरमा अमेरिकी सेनाको आक्रमणबाट 8 जनाको मृत्यु। सशस्त्र द्वन्द्व सम्बन्धी अन्तर्राष्ट्रिय कानूनहरूको उल्लङ्घन गरेको भन्दै चिन्ता व्यक्त। र अस्ट्रेलियाका क्रिकेटर क्यामरुन ग्रीन बने आइपीएल इतिहासकै सबैभन्दा महँगा विदेशी खेलाडी। 25 करोड 20 लाख भारूमा कोलकाता नाइट राइडर्समा अनुबन्ध। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मतदान प्रक्रिया सुरु हुँदैछ। मतदान अघि नेताहरूले प्रतिनिधिसँग आफ्नो पक्षमा मत मागिरहेका छन्। नेतृत्व चयनका लागि उम्मेदवारी मनोनयनको अन्तिम नामावली सार्वजनिक भइसकेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले सार्वजनिक गरेको अध्यक्ष पदमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुने भएको छ। यस्तै 5 जना उपाध्यक्ष पदका लागि 11 जनाको उम्मेदवारी परेको छ। महासचिव पदका लागि शंकर पोखरेल र सुरेन्द्र पाण्डेको मनोनयन दर्ता भएको छ। 3 उपमहासचिव पदका लागि 7 जनाको उम्मेदवारी परेको छ। 9 सचिव पदका लागि 20 जनाको उम्मेदवारी दर्ता भएको छ। महाधिवेशनमा 2262 प्रतिनिधि सहभागी छन्। भ्रिकुटी मण्डपमा एमाले महाधिवेशनको रौनक देखिएको छ। सडकदेखि छातासम्म उम्मेद्वारको पर्चा देखिएका छन्। महाधिवेशनले एमालेको नेतृत्व कसको काँधमा पुग्ला भन्ने चासो आम मानिसमा छ। नेकपा एमालेको आगामी केन्द्रीय नेतृत्वका लागि संस्थापन र इतर पक्ष दुवैले आफ्नो अन्तिम प्यानल सूची तयार पारेका छन्। सोमबार तयार पारिएको प्यानल सूचीमध्ये कतिपयले उम्मेदवारी नदिएको र कतिपयका पदहरू तलमाथि परेका कारण नयाँ सूची निकालिएको हो। सुरुमा ओली समूहले एकलौटी जित हात पार्ने अनुमान गरिएको भए पनि अहिले भने समूहमै खटपट हुँदा प्रतिस्पर्धा रोचक हुने देखिन्छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशनमा नेतृत्वको लागि कडा टक्कर हुने देखिएको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 19 पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय कमिटिका लागि प्यानलमै उम्मेद्वार खडा गरेपछि पेचिलो प्रतिस्पर्धा हुने देखिएको हो। पार्टीको आगामी केन्द्रीय नेतृत्वका लागि संस्थापन र इतर पक्ष दुवैले आफ्नो अन्तिम प्यानल सूची तयार पारेका छन्। सोमबार तयार पारिएको प्यानल सूचीमध्ये कतिपयले उम्मेदवारी नदिएको र कतिपयका पदहरू तलमाथि परेका कारण नयाँ सूची निकालिएको हो। संस्थापनबाट अध्यक्षमा तेस्रो पटक पनि केपी ओलीले उम्मेदवारी दर्ता गराएका छन्। यो समूहबाट उपाध्यक्षमा विष्णु पौडेल, रामबहादुर थापा बादल, पृथ्वी सुब्बा गुरुङ, गुरु बराल र रघुजी पन्त छन्। संस्थापनले दिन खोजेको उपाध्यक्ष पद प्रदीप गेवालीले अस्वीकार गरेपछि गेवालीको ठाउँमा रघुजी पन्तलाई राखिएको हो। महासचिवमा आफूले नपाएको र फेरि पनि एउटै व्यक्ति दोहोरिएपछि गेवालीले केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिएका हुन्। महासचिवमा ओलीले पुनः शंकर पोखरेललाई अवसर दिएका छन्। उपमहासचिवमा रघुवीर महासेठ, विष्णु रिमाल र लेखराज भट्ट छन्। पहिले सचिवमा राखिए पनि असन्तुष्टि जनाएपछि ओलीले लेखराज भट्टलाई उपमहासचिवमा सारेका हुन्, जबकि ओलीले विश्वासपात्र नेता भानुभक्त ढकाललाई उपमहासचिवमा राखेका थिए। भट्टले घुर्क्याएपछि ओलीले उम्मेद्वारमा ढकाललाई घटुवा गरेका हुन्। घटुवामा परेका ढकालले असन्तुष्टि सार्वजनिक भने गरेका छैनन्। ओली टिमको सचिवमा पद्मा अर्याल, खगराज अधिकारी, छविलाल विश्वकर्मा, भानुभक्त ढकाल, महेश बस्नेत, यामलाल कणेल, हिक्मत कार्की, शेरधन राई र राजन भट्टराई छन्।
विगतका अनुभवबाट पनि समृद्ध भएर पार्टीमा कुनै पनि हानि क्षति नहुने गरी निर्वाचनलाई सम्पन्न गर्छौँ र निर्वाचनपछि देखिन सक्ने समस्याहरूलाई हामी पार्टीलाई एकताबद्ध बनाएर अगाडि लाने कुरामा काहीँ कतै चुक्ने छैनौँ। यो काम म सचिवको भूमिका रहेर पुरा गर्छु। अहिलेको सन्दर्भमा हाम्रो अहिलेका वर्तमान पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुलुकको सामयिक परिस्थिति र मुलुकमा जे देखिएको छ अहिले लोकतन्त्रमाथिको खतरा, संविधानलाई ट्र्याकमा ल्याउने कुरा, यी सबै कुराको लागि अगुवाई गर्न सशक्त नेता चाहिने भएको हुनाले हामीले पहिला पनि केपी ओलीको दोहोऱ्याउने पक्षमै थियौँ र यो भूमिकाले अझै बढी उहाँको माग भएको हुनाले हामी केपी कमरेडलाई नै पार्टी अध्यक्ष बनाएर अगाडि बढ्ने प्रयास।
संस्थापन इतरबाट अध्यक्षमा ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गराएका छन्। उनका उपाध्यक्षका उम्मेद्वारमा बिन्दा पाण्डे, परशुराम मेघी गुरुङ, गोकर्ण विष्ट, अरुण नेपाल र टङ्क कार्की छन्। यो समूहबाट महासचिवमा सुरेन्द्र पाण्डेको उम्मेदवारी दर्ता भएको छ। उपमहासचिवमा योगेश भट्टराई, आनन्द पोखरेल र बैजनाथ चौधरीको नाम समेटिएको छ। पोखरेल समूहले सचिवमा अग्नि खरेल, गोकुल बाँसकोटा, कर्ण थापा, ठाकुर गैरे, रचना खड्का, विनोद ढकाल, पुरुषोत्तम पौडेल, कृष्णगोपाल श्रेष्ठ र इन्द्रलाल सापकोटालाई अघि सारेको छ। यसअघि ओलीसँग बिच्किएर स्वतन्त्र उम्मेदवारी दिएका खरेललाई ईश्वर समूहले समेटेको हो।
हामीले सबै कमराहरूलाई समेटेर पार्टीलाई बलियो बनाउने गरी लानेछौँ। त्यो प्रकारले हामीले विजय भइसकेपछि अत्यन्त जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्छौँ र हामीले विजय प्राप्त। प्रतिनिधि कमराहरूले परिवर्तन चाहनु भएको छ, पार्टीलाई सामूहिकतामा चलाउनु पर्छ, नयाँ परिवर्तित एजेन्डाहरूलाई सम्बोधन गर्ने गरी, जनताका अपेक्षाहरूलाई सम्बोधन गर्ने गरी, युवाहरूको चाहनालाई सम्बोधन गर्ने गरी पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको सुझाव छ। त्यसलाई त हामीले अगुवाई गरेका छौँ, त्यही भावनालाई हामीले प्रतिनिधित्व गरिरहेका छौँ। नेतृत्व परिवर्तन र हस्तान्तरण समयको माग र जनअपेक्षालाई पुरा गर्ने गरी पार्टीलाई सामूहिकतामा संस्थागत ढङ्गले, विधिगत ढङ्गले चलाउने गरी हामीले हाम्रो उम्मेदवारी दिएका हौँ।
यसरी हेर्दा एक अध्यक्ष पदका लागि 2, 5 उपाध्यक्ष पदका लागि 10, 1 महासचिवका लागि 2, 3 उपमहासचिवका लागि 6 र 9 सचिव पदका लागि 18 जनाको गरी 19 पदाधिकारीका लागि 38 जनाको उम्मेदवारी परेको छ। सुरुमा ओली समूहले एकलौटी जित हात पार्ने अनुमान गरिएको भए पनि अहिले भने समूहमै खटपट हुँदा प्रतिस्पर्धा रोचक हुने देखिन्छ। ओलीले विधान संशोधन गरेर पदाधिकारी संख्या 15बाट बढाएर 19 पुर्याउने र 301 सदस्यीय कमिटी बनाउने निर्णय गराएका थिए। तर पदाधिकारी र केन्द्रीय सदस्य थप गर्दा समेत ओलीले टिम मिलाउन सकेनन्। संगठनमा पकड भएका र चर्चित नेतालाई नै ओलीले आफ्नो टिममा राख्न सकेनन्, जसको असर मतदानमा पर्ने पक्का।
नेकपा एमालेको 11औं महाधिवेशन चलिरहँदा पार्टीभित्र देखिएको शक्ति सन्तुलन र नेतृत्व पुनर्संरचनाको बहससँगै एउटा पुरानो तर दबिएको प्रश्न फेरि सतहमा आएको छ। तत्कालीन नेकपा विभाजनपछि एमालेमै अड्किएर बसेका पूर्व माओवादी नेताहरूको राजनीतिक भविष्य के हुने? न पुष्पकमल दाहालसँग फर्कन सक्ने, न एमालेमा निर्णायक भूमिकामा उक्लिन पाउने अवस्थाले उनीहरू यता न उतैको राजनीतिक विधिमा फसेका देखिन्छन्। एक रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशन नेतृत्व चयन र नीतिगत बहस सँगसँगै पार्टीभित्रको पुरानो असन्तुलन उजागर गर्ने थलो समेत बनेको छ। विशेष गरी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनपछि एमालेमै बसेका केही पूर्व माओवादी नेताहरूको राजनैतिक अवस्थाले यो महाधिवेशनमा मौन तर गहिरो प्रश्न खडा गरेको छ। नेकपा औपचारिक रूपमा फुटेपछि तत्कालीन माओवादी पृष्ठभूमिका अधिकांश नेताहरू पुष्पकमल दाहालसँगै फर्किएका थिए। तर केही नेताहरू भने केपी शर्मा ओली नेतृत्वको एमालेमै रहे। उनीहरूको त्यो निर्णय तत्कालीन अवस्थामा सत्ता, स्थिरता र वैचारिक निरन्तरताको नाममा लिइएको थियो। तर समय बित्दै जाँदा त्यो निर्णय उनीहरूकै लागि बोझिलो साबित हुँदै गएको देखिन्छ। एमालेमा बसेका ती नेताहरू न पार्टीको मूल नेतृत्व पंक्तिमा समेटिन सके, न त संगठनभित्र प्रभावशाली जिम्मेवारी नै पाउन सके। औपचारिक रूपमा उनीहरू एमालेका नेता भए पनि व्यवहारत उनीहरू दोस्रो वा तेस्रो पंक्तिमै सीमित छन्। महाधिवेशन जस्तो निर्णायक घडीमा समेत उनीहरूको उपस्थितिले खासै राजनैतिक तौल देखाउन सकेको छैन। एकातिर उनीहरूलाई एमालेभित्र बाहिरबाट आएका वा अस्थायी नेता जस्तो व्यवहार गरिन्छ, अर्कोतर्फ फर्कने बाटो पनि उनीहरूका लागि लगभग बन्द जस्तै छ। पुष्पकमल दाहाल प्रति सार्वजनिक रूपमा आलोचनात्मक रहँदै आएका यी नेताहरूले पुनः त्यतै फर्कनु राजनैतिक रूपमा आत्मसमर्पण जस्तै हुने राजनीतिका जानकारहरूको मत छ। यस्तो अवस्थालाई नेताहरू स्वयं पनि सार्वजनिक रूपमा स्वीकार गर्न नसके पनि भित्रभित्रै उनीहरू यता न उताको मनादेशमा बाँचिरहेको प्रष्ट हुन्छ। एमाले भित्र रहँदा पेलाई उपेक्षा र सीमित भूमिकाले उनीहरूको राजनैतिक पहिचान क्रमशः ओझेलमा पर्दै गएको छ। पूर्व माओवादी पृष्ठभूमिका नेताहरूमध्ये टोपबहादुर रायमाझीको अवस्था त झन प्रतीकात्मक रूपमा गम्भीर छ। एमालेमा रहँदै आएका उनी अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलमा छन्। रामबहादुर थापा बादल र लेखराज भट्ट लगायतका केही नाम अहिलेको महाधिवेशनमा समेटिँदा संस्थापन समूहमै रहेका कतिपय पूर्व माओवादीहरू भने छुटेका छन्। पूर्व माओवादीबाट पोलिट ब्युरो भइसकेका लीलबहादुर थापा छुटेका छन्। केही केन्द्रीय सदस्यमा चन्द्रबहादुर विक, टङ्क आङबुहाङ, दावा तामाङ, दिनेश पन्थी, निरकुमारी कुँवर, यमुना रोका मगर, नवीन रोका मगर, परशुराम अधिकारी, रामप्रीत राम यादव, ठम्बर विष्ट, कमल चौलागाई, यामबहादुर परियार, छक्कबहादुर लामा रहेका छन्। पहिला ओलीलाई चाहिँदा समेटेर गएको, तर अहिले पूर्व माओवादीहरू कम चाहिएका भएर कसैलाई नसमेटेको गुनासो उनीहरूमध्ये धेरैको छ। न त उनीहरूलाई निर्णायक तहमा ल्याउने संकेत छ, न त उनीहरूकै भूमिकाबारे पार्टीभित्र गम्भीर बहस नै भएको छ। यसले एमाले भित्रको शक्ति केन्द्र अझै पनि सीमित समूहको नियन्त्रणमै रहेको देखाउँछ। राजनीतिका जानकारहरूका अनुसार यी नेताहरूको समस्या केवल जिम्मेवारी नपाउनु मात्र नभएर वैचारिक र सांगठनिक विश्वासको संकट पनि हो।
नेकपा एमालेको 11औं महाधिवेशन सुरु हुन नपाउँदै अध्यक्ष केपी शर्मा ओलीको बलियो मानिएको आन्तरिक पंक्ति भत्किन थालेको छ। लामो समय उनका निकट रहेका उपमहासचिव प्रदीप ज्ञवाली सहित कम्तीमा एक दर्जन प्रभावशाली नेताले उम्मेदवारी मनोनयनमै असन्तुष्टि जनाउँदै ओलीको साथ छोडेका छन्। उपाध्यक्ष प्रस्ताव अस्वीकार गर्दै ज्ञवालीले केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिएपछि एमाले भित्रको शक्ति सन्तुलन नग्यामोटमा पुगेको छ। स्वतन्त्र र ईश्वर पोखरेल पक्षबाट उम्मेदवारी बढ्दै जाँदा ओली समूह तितर बितर भएको संकेत देखिएको छ, जसको असर अब गोप्य मतदानमा देखिने आकलन गरिएको छ। एक रिपोर्ट।
नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा देखिएको आन्तरिक असन्तुलन 11औं महाधिवेशनको उम्मेदवारी मनोनयनसँगै खुला राजनैतिक संकटमा रूपान्तरित भएको छ। लामो समय ओलीका विश्वासपात्र र कोर टिममा रहेका कम्तीमा एक दर्जन प्रभावशाली नेताले उनको साथ छाड्दै स्वतन्त्र वा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षबाट उम्मेदवारी दिएपछि पार्टीभित्रको शक्ति सन्तुलन हल्लिएको छ। यो घटनाक्रमलाई केवल उम्मेदवारी विवादका रूपमा मात्र नभई ओलीको नेतृत्व शैली, शक्ति केन्द्रीकरण र निर्णय प्रक्रियाप्रतिको असन्तोषको संगठित अभिव्यक्तिका रूपमा हेरिएको छ। ओलीलाई आठौं महाधिवेशनदेखि निरन्तर साथ दिएका उपमहासचिव प्रदीप ज्ञवालीको असन्तुष्टि यसपटक निर्णायक मोडमा देखिएको छ। महासचिव बन्ने आकांक्षा राखेका ज्ञवालीलाई ओलीले उपाध्यक्षमा सीमित गर्ने प्रस्ताव गरेपछि उनले त्यो अस्वीकार मात्र गरेनन्, उपाध्यक्ष पदमै मनोनयन नगरी केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिएर महाधिवेशन स्थल छाडे। विधान महाधिवेशन र 11औं महाधिवेशनको उद्घाटन सत्रमा ओलीको प्रतिवेदन पढ्ने जिम्मेवारी पाएका ज्ञवालीले अन्तिम क्षणमा गरेको यो निर्णयलाई एमाले भित्र भद्र विद्रोहका रूपमा बुझिएको छ। विगतमा यस्तै भूमिकामा रहेका शंकर पोखरेललाई ओलीले सिधै महासचिव बनाएको उदाहरण स्मरण गर्दा ज्ञवालीको असन्तुष्टि केवल पदको होइन, व्यवहार र प्राथमिकताप्रतिको रहेको देखिन्छ। ज्ञवाली मात्र होइन, भीम आचार्य, कृष्ण गोपाल श्रेष्ठ, काशीनाथ अधिकारी र लालबाबु पण्डी जस्ता संगठनमा प्रभाव भएका नेताहरूले पनि छुट्टै उम्मेदवारी दिएका छन्। उनीहरू सबै कुनै न कुनै समय ओलीको निकट वृत्तमा रहेर काम गरेका व्यक्ति हुन्। यसले ओली समूहभित्रै गहिरो चिरा परेको संकेत दिएको छ। नेताहरूको भनाइमा उम्मेद्वार चयन गर्दा सन्तुलन नहेर्नु, योगदान र इतिहासको अवमूल्यन गर्नु तथा केही सीमित व्यक्तिको घेराबन्दीमा नेतृत्व सीमित हुनु असन्तुष्टिको मूल कारण बनेको छ। यो संकटको पृष्ठभूमि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमनको घोषणासँग जोडिएर अझ जटिल बनेको देखिन्छ। भण्डारीको नवीकरण भइसकेको सदस्यता रोक्ने ओलीको निर्णयले पार्टीभित्र स्पष्ट रूपमा दुई धार निर्माण गर्यो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू र सचिवहरूले भण्डारीको सदस्यता खुला गर्न दबाव दिए पनि ओली अडिग रहे। यसले ओलीकै समूहभित्र पनि असहजता बढायो। त्यसपछि भएको विधान महाधिवेशन मार्फत पदाधिकारी संख्या घटाउने र संरचना सानो बनाउने ओलीको रणनीति जेनजी आन्दोलनपछि सत्ता गुमाउँदा उल्टै दबावमा पर्यो। सत्ताच्युत भएपछि अध्यक्ष पद छाड्न आन्तरिक दबाव खेपेका ओलीले कार्यकाल सकिनु अघि नै महाधिवेशन गर्ने निर्णय गरे। प्रारम्भमा आफ्ना पक्षका बढी नेतालाई समेट्ने उद्देश्य राखे पनि विधानले तोकेको सीमाले उनी अप्ठ्यारोमा परे। यही कारणपछि विधान संशोधन गर्दै पदाधिकारी संख्या 19 र केन्द्रीय समिति 301 पुर्याइयो। तर अन्तिम क्षणमा तयार पारिएको उम्मेद्वार सूचीले उल्टै असन्तुष्टि विस्फोट गरायो। नाम नपरेपछि नेताहरू स्वतन्त्र वा पोखरेल पक्षतिर ढल्किन थाले। यस परिस्थितिले पोखरेल पक्षलाई मनोवैज्ञानिक लाभ पुगेको देखिन्छ। गोप्य मतदानले संरचनामा असन्तुष्ट मत ओली विरुद्ध जान सक्ने आकलन उनीहरूले गरेका छन्। पूर्व राष्ट्रपति भण्डारीको समर्थन, केही पद रिक्त राख्दै असन्तुष्टलाई तान्ने रणनीति र गोकर्ण विष्ट जस्ता नेताको खुलेर उम्मेद्वारले पोखरेल पक्षलाई आशावादी बनाएको छ। अर्कोतर्फ ओली पक्षभित्रै मतले जवाफ दिने भन्ने चेतावनीले स्थिति कति संवेदनशील बनेको छ भन्ने देखाउँछ। समग्रमा 11औं महाधिवेशन एमालेको नेतृत्व चयन मात्र होइन, ओलीको राजनैतिक शैलीमाथि कार्यकर्ताको मूल्याङ्कन हुने परीक्षण स्थल बन्दै गएको छ। लामो समयदेखि केन्द्रमा रहेका नेताहरूको असन्तुष्टि मतदानमा रूपान्तरित भएमा त्यसको प्रभाव केवल पदाधिकारी संरचनामा सीमित नहुने, पार्टीको भावी शक्ति समीकरण र ओलीको नेतृत्व क्षमतामाथि प्रश्न खडा गर्ने देखिन्छ।
सरकारले एसियाली विकास बैंकबाट प्राप्त हुने करिब 14 अर्ब 38 करोड बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा मङ्सिर 29 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले Strengthening Public Financial Management and Develop Service Delivery कार्यक्रमको लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर अर्थात् करिब 14 अर्ब 38 करोड बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भएको जानकारी दिनुभयो। मन्त्री परिषदले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारु 200 तथा भारु 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000को सीमासम्म भारतबाट नेपालमा भित्र्याउन र नेपालबाट भारतमा लैजान स्वीकृति दिने निर्णय गरेको छ भने आर्थिक वर्ष 2082-83 को बाँकी अवधिका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत सञ्चालित सिंचाई आधुनिकीकरण अभिवृद्धि आयोजनाको लागि अधिकृत स्तरका 8 पदहरूको अस्थायी दरबन्दी स्वीकृत गरेको छ। त्यस्तै 2082 पुस 12 देखि 14 गतेसम्म नेपालको काठमाडौँमा सञ्चालन हुने नेपाल भारत संयुक्त कृषि कार्य समूहको नवौं बैठकमा सहभागी हुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिवको संयोजकत्वको नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो।
2. Strengthening public financial management and develop service delivery कार्यक्रमको लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर करिब 14 अर्ब 38 करोड रुपैयाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको छ। सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपैयाँ 200 तथा भारतीय रुपैयाँ 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारतीय रुपैयाँ 25,000 को सीमासम्म भारतबाट नेपालमा भित्र्याउन र नेपालबाट भारतमा लैजान स्वीकृति दिने निर्णय भएको छ।
बैठकले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, वंशीराज दाहाल र गणेश बहादुर ठाडा मगरको सरुवा गर्ने र युवा तथा खेलकुद मन्त्रालय र सम्बद्ध निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय गरेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बाघ सर्वेक्षण तथा राष्ट्रिय बाघ गणना 2082 चितवनको सौराहाबाट सुरु, 8वटा ब्लक बनाएर सम्पन्न गरिने। प्रशान्त महासागरमा अमेरिकी सेनाको आक्रमणबाट 8 जनाको मृत्यु, सशस्त्र द्वन्द्व सम्बन्धी अन्तर्राष्ट्रिय कानूनहरूको उल्लङ्घन गरेको भन्दै चिन्ता व्यक्त। र अस्ट्रेलियाका क्रिकेटर क्यामरुन ग्रीन बने आइपिएल इतिहासकै सबैभन्दा महँगा विदेशी खेलाडी, 25 करोड 20 लाख भारूमा कोलकातामा नाइट राइडर्समा अनुबन्ध।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
तपाईको फेभरेट सनसिल्क श्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाङ्गिएको गुनासो, सबै हैरान आए लिएर गुनासोको चान।
छोरा जन्मिँदा घरमा Asian Paints Ultima Protect Shine लगाएको, त्यति नै हो।
यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा। घर रहन्छ सधैँ शानदार घर, वर्षौं वर्ष।
मेहनतको रङ झल्किन्छ।
घर कस्तो राम्रो देखेको है।
अल्टिमा प्रोटेक्ट साइन हो। उडान भर्ने सपनामा, खुसी छर्ने आफ्नामा मेहनतको रङ झल्किन्छ। अविरल वर्षा होस् या टमटलापुर घाम, मायाले सबै सहिदिन्छ। बाधा अड्चनलाई छेकिरहनु, सालौं साल चलिरहनु, क्या खुब सदाबहार यो टेक्दछ। मेहनतको रङ झल्किन्छ। हाम्रो खुसीका निम्ति निरन्तर परिश्रम गर्दछ। उसकै उज्यालो निखार घर आँगनमा चम्किन्छ। बाहिरी भित्ताको लागि एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर अब सबैको लागि वेब सर्फर, भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको high speed fiber internet, IPTV, digital TV, corporate internet, intranet र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय, नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
तपाईको फेभरेट सनसिल्क श्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यस वर्षको अन्तर्राष्ट्रिय आप्रवासन दिवस सप्ताहव्यापी रूपमा मनाउन सुरु गरेको जनाएको छ। मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले पौष 1 देखि 7 गतेसम्म श्रमिकको योगदानको सम्मान र अधिकारको संरक्षणलाई केन्द्रित गर्दै अन्तर्राष्ट्रिय आप्रवासन दिवस सप्ताहव्यापी रूपमा मनाउन सुरु गरेको जनाएको हो। पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव डाक्टर कृष्ण हरि पुष्करले दिवसका अवसरमा पुस 3 गते बिहिबार मूल समारोहका साथै रक्तदान, स्वास्थ्य शिविर, खेलकुद प्रतियोगिता लगायतका कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभयो। श्रमिकको योगदानको सम्मान र अधिकारको संरक्षणलाई केन्द्रमा राखेर दिवस मनाउन व्यवस्थापन समिति गठन गरिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले सप्ताहव्यापी कार्यक्रम सम्पन्न भएपछि पुस 8 गतेदेखि लागू हुने गरी श्रमिकको ठगी रोक्ने र सुरक्षालाई ध्यान दिँदै विशेष हेल्प सेन्टर सञ्चालन गर्ने तयारी भएको जानकारी दिनुभयो।
को जुन श्रम अप्रवासन दिवस हामीले सप्ताह मनाइरहेका छौँ, त्यसको उपलक्ष्यमा श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले एउटा स्पेसल मेकानिजम डेभलप गरेको यहाँ मेरो कुनै पनि साथीलाई थाहा छैन म बाहेक, त्यो पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। के गर्न खोज्या भने सबै श्रमिकहरूको ठगीको कुरा र सुरक्षाको कुरा व्यवस्थापन गर्न, किनभने हामी सबैको चासो त्यही हुन्छ, जहिले पनि ठगी भयो, सुरक्षा पर्यो, अप्ठ्यारो पर्यो। त्यसको लागि श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले पुसको 8 गतेदेखि, किनभने 7 दिन हामीलाई तयारीमा लाग्छ र पुसको 8 गतेदेखि लागू हुने गरी हेल्प टु हेल्प 10 सेल हामी स्थापना गर्न गइरहेको छौँ।
सरकारले यस वर्षको अन्तर्राष्ट्रिय आप्रवासन दिवसको राष्ट्रिय नारा श्रम आप्रवासनका चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन तय गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले फागुन 21 गते तोकिएको समयमा निर्वाचन गर्न नसके वर्तमान सरकारको औचित्य नै समाप्त हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित होटल मजदुर आन्दोलनको दर्पण सार्वजनिक कार्यक्रममा नेता पुनले 6 महिनाभित्र ताजा जनादेशमा जाने गरी निर्वाचन गर्ने म्यान्डेट सहित वर्तमान सरकार गठन भएको भन्दै फागुन 21 गते निर्वाचन हुन नसके सरकारको औचित्य नै समाप्त हुने बताउनु भएको हो। तोकिएको निर्वाचनलाई सार्ने छुट समेत वर्तमान सरकारलाई नभएको उहाँको भनाइ छ। पुनले संविधानबाट बाहिर गएर राजनैतिक दलहरूको सहमतिमा वर्तमान सरकार गठन भएकाले निर्वाचनको मिति सारिएर संविधान थप मिचिने जिकिर गर्नुभयो। उहाँले सरकार र जेनजीबीच भएको 10 बुँदे सहमतिमा केही कुरा राम्रा र केही कुरा सरकारको म्यान्डेट भन्दा बाहिर रहेको बताउनुभयो।
जेनजी आन्दोलनले उठाएका विषयहरू अरू बाँकी जनताका भावनाहरूलाई सम्बोधन त्यो संसदले गर्छ। संविधान संशोधन होला, अरू ऐन कानुनका कुरा होला, अरू थुप्रै सुशासनका कुराहरू त्यो नयाँ म्यान्डेटले मात्रै गर्न सक्छ। हामी हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले दाबी गरेको छ, यथार्थ पनि हो कि जेनजीले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि पूर्ण समानुपातिक संसददेखि विज्ञहरूको मन्त्री परिषदसम्मका, त्यसै गरी भ्रष्टाचार नियन्त्रणदेखि सुशासनसम्मका विषय जो पछिल्लो 10 बुँदेसम्म पनि सहमति भयो, त्यो कुराहरू सबै हामीले उठाउँदै आएको कुरा हो। हामीले स्वीकारेका छौँ कि हामीले उठायौँ, सरकारमा हुँदा के काम गर्ने पनि कोसिस गऱ्यौँ, प्रतिपक्षबाट त्यो कुरा जनतामा बिग्रिँदैछ भनेर भन्न पनि भ्यायौँ, तर त्यो अनुसार हामी नेतृत्व गर्ने, त्यो अनुसार चाहिँ यो सबै चिजहरूलाई बदल्नको लागि नेतृत्व हामीले गर्न पर्याप्त समय पाएनौँ, अवसर पाएनौँ, सकेनौँ भनौँ। त्यो कारणले यो चाहिँ जनआन्दोलनका के अरे जनआक्रोश विस्फोट भयो एक ढङ्गले। यो कुरा चाहिँ हामीले स्वीकारेका छौँ। त्यसो यो सबै कुराको निकास भनेको निर्वाचन हो।
अहिले केही जेनजी युवाहरूले संसद आवश्यक रहेको धारणा राख्ने गरेको भन्दै उहाँले जेनजी आन्दोलनपछि अपरिपक्व ढंगले हतारमा विघटन गरिएको जस्तो देखिएको उल्लेख गर्नुभयो। पुनले जेनजी युवाहरूले उठाएका जायज मागलाई नेपाली कम्युनिस्ट पार्टीले अघि बढाउने स्पष्ट पार्नुभयो। नेपालमा बाघको अवस्था पत्ता लगाउन बाघ सर्वेक्षण तथा राष्ट्रिय बाघ गणना 2082 चितवनको सौराहाबाट सुरु भएको छ। बाघ गणना प्रत्येक 4-4 वर्षमा गरिँदै आएको छ। बाघ गणना नेपालको 5वटा राष्ट्रिय निकुञ्ज संरक्षित क्षेत्र र वरपरको बाघ पाइने वन क्षेत्रमा गरिनेछ। बाघ गणना चितवन पर्सा क्षेत्रबाट सुरु भएर बाँके बर्दिया क्षेत्र र शुक्लाफाटा लालझाडी क्षेत्रमा 8वटा ब्लक बनाएर सम्पन्न गरिनेछ। एक रिपोर्ट। नेपालमा बाघको अवस्था पत्ता लगाउन बाघ सर्वेक्षण तथा राष्ट्रिय बाघ गणना 2082 चितवनको सौराहाबाट सुरु भएको छ। बाघ गणना प्रत्येक 4-4 वर्षमा गरिँदै आएको छ। बाघ गणना नेपालको 5वटा राष्ट्रिय निकुञ्ज सुरक्षित क्षेत्र र वरपरको बाघ पाइने वन क्षेत्रमा गरिनेछ। उक्त बाघ गणनाको वनमन्त्री माधव चौलागाईले बाघ गणनामा प्रयोग गरिने स्वचालित क्यामेराको स्विच अन गरेर उद्घाटन गरे। उक्त अवसरमा उनले नेपालमा भएको संरक्षणको कार्यले अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चा हुने गरेको र बाघ, गैंडा लगायतको वन्य जन्तुले नेपाललाई थप परिचित गराएको बताए। उनले जेनजी आन्दोलनको क्रममा भागेका चोरी सिकारीहरू वन्यजन्तु संरक्षणमा चुनौती भएको र ती कैदीहरूलाई पक्राउ गर्न आफूले सहयोग गर्ने बताए।
अस्ति भर्खरै भएको जेनजी आन्दोलनपछि चाहिँ कति मान्छेहरू चाहिँ जेलबाट भागेकोहरू छ क्या, त्यो मध्ये चाहिँ त्यो पुराना त्यस्ता आरोपबाट आएका मान्छेहरू पनि भागिरह आइरह होला। उनीहरू आएर फेरि पुरानै बिहेभियरमा आइरह्यो भने त हामीहरूको कामको लागि चाहिँ एकदमै ठुलो थ्रेट हो नि त। त्यसलाई कसरी चाहिँ मिनिमाइज गर्न सकिन्छ, त्यसमा केही हेल्प हामीले चाहिँ गर्नुपर्ने हो भने चाहिँ please feel free to share होइन, किनभने त्यो अर्को एउटा कन्सर्न हो नि त। त्यो एउटा। अनि अर्को चाहिँ फिफ्थ भनेको चाहिँ यो समुदाय स्तरमा यो संरक्षणको कार्यहरूमा समुदायको सहभागिता एकदमै राम्रो हो नेपालको होइन। त्यसमा त झन् अहिले यो चितवनवासीहरू चाहिँ अझै थ्याङ्कफुल कि उहाँहरूले म्यानेज गरेको यो जुन सामुदायिक उहरू चाहिँ एरियाहरू चाहिँ बेटर म्यानेज देन अरूले गरेकोमा के तपाईँको त्यो एउटा कस्तो राम्रो अचिभमेन्ट छ। अनि नेपाल।
हामीले त्यसको बेस भनेको चाहिँ आरा पनि हो र त्यति मात्रै होइन, प्लस अर्को चाहिँ अकुपेन्सीको कुरो छ। बाघ आहारा पनि छ, त्यसको वन जङ्गल पनि छ, तर ह्युमन डिस्टर्बेन्स छ भने त्यो ठाउँमा बाघले आफ्नो पर्मानेन्ट टेरिटोरी कायम गर्न सक्दैन। त्यसैले ह्युमन डिस्टर्बेन्सहरू पनि भएको ठाउँमा तर बाघ अक्कल झुक्कल भिजिट गर्ने, बाघको त्यहाँ उपस्थितिसम्म छ, तर पर्मानेन्टली टेरिटोरी बनाएर बच्चा हुर्काउने या आफ्नो वर्षभरि त्यहाँ आफ्नो गतिविधि सञ्चालन गर्ने गरेर नबस्ने कि खालि पुग्ने तर फर्किने, त्यस्तो ठाउँ पनि कति छ त नेपालमा? त्यो यसरी हेर्दा हामी तीन किसिमले चाहिँ यो सर्वेक्षणलाई फोकस गरिरहेको हुन्छौँ। एउटा बाघको एकदम राम्रो वासस्थान जहाँ बाघ पर्मानेन्टली वर्षभरि बस्छ, अर्को बाघले अक्कल झुक्कल भिजिट गर्न पुग्छ तर पर्मानेन्ट वासस्थान चाहिँ छैन, त्यस्तो अकुपेन्सी एरिया पनि हेर्छौँ र आहारा प्रजातिको डेन्सिटी पनि हेर्छौँ।
बाघ गणनाको लागि करिब 3 करोड खर्च हुने र 1100 क्यामेरा प्रयोग हुने उनले जानकारी दिए।
हेर्ने, अनि त्यसपछि त्यो ग्रिडको जिपिएस पोइन्ट अनि आफ्नो जिपिएसमा लोड गरेर अनि त्यो ग्रिडमा पुगेर अनि हामीले चाहिँ क्यामेरा थाप्नुपर्ने हुन्छ त्यो लोकेसनमा गएर।
बाघ पाइने स्थानमा क्यामेरा राखेर जंगलमा नै क्याम्प खडा गरेर बाघ गणना गर्ने गरिएको उनले बताए। बाघ गणनाको नतिजा बाघ दिवसको अवसरमा सार्वजनिक गर्ने लक्ष्य राखिएको छ। पछिल्लो सन् 2022 को गणना अनुसार सबैभन्दा बढी बाघ चितवन राष्ट्रिय निकुञ्जमा 128वटा र बर्दिया राष्ट्रिय निकुञ्जमा 125 बाघ रहेका छन्। त्यस्तै बाँकेमा 25, पर्सामा 41 र शुक्लाफाटामा 36वटा बाघ रहेको सरकारी तथ्याङ्क छ। पछिल्लो समय रोजगारीका लागि विदेश पलायन हुने युवाको लहर बढ्दै गएको छ। देशमा बढ्दै गएको राजनीतिक अस्थिरता, न्यून पारिश्रमिक, महँगी, योग्यता अनुसारको रोजगारीको अभाव र राम्रो आम्दानी नहुँदा विदेशी युवाहरूको संख्या बढ्दै गएको हो। युवा शक्तिलाई रोक्न स्वदेशमै रोजगारीको सृजना, उद्यमशीलतातर्फ आकर्षित गर्ने लगायतका कामहरू सरकारले गर्नुपर्ने हो। तर त्यसतर्फ सरकारको ध्यान नदिँदा नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। विमला मल्लको रिपोर्ट।
स्वदेशमै राम्रो र सम्मानजनक रोजगारीको सुनिश्चितता नहुँदा वैदेशिक रोजगारीको लागि विदेशिने युवाहरूको लहर बढ्दै गएको छ। देशमा बढ्दै गएको राजनीतिक अस्थिरता, न्यून पारिश्रमिक, महँगी, योग्यता अनुसारको रोजगारीको अभावका कारण दैनिक सयौं युवा शक्तिहरू रोजगारीको खोजीमा खाडी मुलुक तथा अन्य देशतर्फ जान बाध्य भइरहेका छन्। शिक्षा हासिल गरेका युवादेखि सिप भएका श्रमिकसम्म विदेशिनु पर्ने अवस्थाले देशभित्र श्रम शक्ति अभाव बढ्नुका साथै सामाजिक र पारिवारिक समस्याहरू गहिरिँदै गएको छ। युवाको लागि राम्रो रोजगारीको अवसर नपाउँदा विदेश रोज्नु परेको युवाको भनाइ छ।
थिएन पहिलेदेखि नै। अब फिक्स काम भयो भने यो देशमा बस्यो धनी मनी बस्छन्, अब मिडल क्लास फ्यामिली यो देशमा बस्ने कहिले त्यो I don't think त्यो सृजना नै भएन जस्तो लाग्यो। अब पढाइको लागि गयो, काम गऱ्यो उतै। अब I guess अब यहाँ त सरकार ठुल्ठुलो मान्छेहरूले मात्र काम पाउने, बिजनेसम्यानहरूले मात्र काम पाउने, उनीहरूको छोरी यहाँ गाडी चलाएर हिँड्ने। अब हामी जस्तो मिडल क्लास फ्यामिलीलाई चाहिँ त्यस्तो देखिनँ मैले।
यसरी युवाहरूको ठूलो संख्या विदेशिँदा देशभित्र श्रम शक्तिको अभाव उच्च हुने देखिन्छ। स्वदेशमै काम गर्दा राम्रो तलब अनि समयमा नपाउने समस्या हुँदा आफ्नो भविष्य सुनिश्चित गर्न विदेश जानु परेको उनीहरूको भनाइ छ।
अब यहाँ गर्न पनि गरेको हो, अब चित्त बुझ्दो छैन, तलब राम्रो छैन, अब जानै पर्ने भयो आफ्नो परिवारबाट टाढिएर होइन, कसलाई मन हुन्छ र। त्यही पनि अब यहाँनिर चाहिँ त्यस्तो अलि काम गर्दाखेरि पनि स्यालेरी त्यति पाइँदैन के, अब 15-20 हजार महँगी त्यस्तै छ, अनि बाहिर त जानै पर्यो, फ्युचरको लागि पनि जानै पर्यो।
स्वदेशमै रोजगारीको सिर्जना त परको कुरा, वैदेशिक रोजगारीको काम कारबाहीलाई सरकारले मर्यादित गर्न सकेको छैन, जसका कारण विभिन्न मेनपावर र दलालहरूबाट युवाहरू ठगिने गरेका छन्।
यहाँ केही काम पाउँदैन नि, यहाँ कामै केही पाउँदैन, कहाँ जाने? त्यसको कारण अब खेतीपातीमा पनि छैन नि। खेतीपातीको लागि पनि यो खाद हुन्छ नि हाम्रोतिर, त्यो पनि इन्डियाबाट मगाउनु पर्छ। इन्डियाबाट आउँदै टाइममा त्यो पैसा पनि खर्च लाग्छ। होइन, दुःख छ नि दिदी, दुःखै छ। किन दुःखै छ?
एक दिनको कामको लागि हजुरलाई एक महिनासम्म 15 दिनसम्म त्यहाँ वोटिङ गराउँछ।
रोजगारीको ग्यारेन्टी सुरक्षा नहुँदा देश छाड्न मन नभए पनि देशले बाध्य बनाएको पनि कामका लागि विदेश जाँदै गरेका युवाले गुनासो गरेका छन्।
रोजगारको कुनै ग्यारेन्टी छैन, कहीँ कुनै सुरक्षा छैन। अब महसुस त अब धेरै नराम्रो लागिरहेको छ, तर के गर्ने, देशको बाध्यता छ, स्थिति त्यस्तै छ, त्यही कारणले जानला हो।
यतै अब कसलाई बस्नु मन हुँदैन, सबैलाई भइहाल्छ नि बस्नु मन त। त्यस्तै नभएर भन्नाले पनि अब हुनु त अब मान्छेले गऱ्यो भने हुन्छ भन्छ, तर कतिजनाले सक्छ र गर्नलाई, त्यो पनि हो। सबैले एउटै काम गर्नलाई हुँदैन, त्यही भएर अब फिल त अब नराम्रो त भइहाल्छ, भयो नि वहाँ गएर अब कमाइन्छ, पछि आएर बसिन्छ भन्ने नि हुन्छ। अब।
त्यस्तै वैदेशिक रोजगार विभागका अनुसार पछिल्ला वर्षहरूमा वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिनेको संख्या निरन्तर बढिरहेको छ। गत वर्ष मात्र 2,41,581 जनाले श्रम स्वीकृति लिएका थिए भने चालु वर्षमा 2,73,810 जनाले श्रम स्वीकृति लिएका छन्। मासिक रूपमा 68,000 हाराहारी युवाहरू रोजगारीका लागि विदेशिने गरेका छन्।
गत सालभन्दा यो साल अलिकति बढेको अवस्था छ र सरदर 68,000को हाराहारी चाहिँ नेपाली दाजुभाइहरू प्रत्येक महिना विदेशिएको अवस्था छ। सबभन्दा बढी युएई, त्यसपछि कतार, त्यसपछि साउदी अरेबिया, त्यसपछि मलेसिया, त्यस्तो छ। तुलनात्मक रूपले महिलाभन्दा पुरुष जाने पुरुषहरू, वैदेशिक रोजगारीमा जाने पुरुषहरूको सङ्ख्या धेरै छ। 81 सालको साउनदेखि कार्तिकसम्ममा चाहिँ हजुरको 2,41,581 गएको तथ्याङ्क छ। यो तथ्याङ्क चाहिँ नि विश्लेषण गरेर हेर्दा गत साल 2,41,581 छ भने यो साल चाहिँ 2,73,810 हुनाले तुलनात्मक रूपमा गत सालभन्दा यो साल बढे अवस्था छ।
वैदेशिक रोजगारी युवाको बाध्यता बनेको छ। जबसम्म स्वदेशमा रोजगारी सिर्जना हुँदैन, उत्पादनमुखी नीति कार्यान्वयन हुँदैनन्, तबसम्म नेपाली युवाहरू विदेशिनु पर्ने बाध्यता रहिरहने देखिन्छ। भविष्य सुनिश्चित गर्ने सपना बोकी विदेश पलायन भएका युवाका पीडा संघर्षलाई सम्बोधन गर्न राज्य तथा सरोकार निकायले ध्यान दिन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ विमला मल्ल, काठमाडौँ।
संयुक्त राष्ट्र संघमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको सम्झनामा मंगलबार आठौं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। हरेक वर्ष पुस 1 गतेका दिनलाई राष्ट्रिय झण्डा दिवस मनाउने गरिन्छ। त्यस्तै अनुरूप मंगलबार काठमाडौँमा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले झण्डा दिवसको अवसरमा काठमाडौँको बसन्तपुरबाट र्याली समेत निकालेको थियो। सुदीक्षा मैनालीको रिपोर्ट।
आठौं राष्ट्रिय झण्डा दिवस मंगलबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2019 साल पुस 1 गते संयुक्त राष्ट्र संघमा नेपालको झण्डालाई अंगीकार गरिएको र अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको दिनको रूपमा यो दिवस मनाउन थालिएको हो। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले झण्डा दिवसको अवसरमा मंगलबार काठमाडौँको बसन्तपुरबाट रत्नपार्कसम्म र्याली निकालेको थियो। नेपालको राष्ट्रिय झण्डा संसारकै एक मात्र गैर आयतकार झण्डा हो। यसको दुई त्रिकोणीय आकारले नेपालका दुई मुख्य धर्म हिन्दू र बौद्ध धर्मलाई प्रतिनिधित्व गर्दछ।
नेपाल संयुक्त राष्ट्रसङ्घमा दर्ता भयो, तर त्यसको केही वर्ष पछाडि नेपालको राष्ट्रिय झन्डालाई त्यहाँ दर्ता गरियो। किनकि एउटा देशलाई संसारमा चिनिनको लागि त्यो देशको भूगोलले, त्यो देशको भाषाले, त्यो देशको पोसाकले, त्यो देशको चाहिँ जनताको अनुहारले मात्र देशलाई चाहिँ अन्तर्राष्ट्रमा चिनिन सकिँदैन। अनि संसारभरि सबै देश, अरू अरू देशका पनि भूगोल हाम्रोसँग मिल्न सक्छ होइन, यस्ता यस्ता भूगोलका धेरैवटा देश हुन सक्छन्, तर संसारमा झन्डा मात्र त्यस्तो एउटा चाहिँ इन्टरनेसनल आइडेन्टिटीको रूपमा बसेको छ जुन एउटा देशसँग अर्को देशको मिल्दैन। त्यस कारणले गर्दाखेरि पनि झन्डाको महत्त्व संसारमा हाम्रो मात्र होइन कि संसारका ठुला ठुला शक्ति राष्ट्रहरूमा पनि झन्डा उनीहरूले विशेष रूपमा प्रयोग गर्ने गरेका छन्।
आजभन्दा करिब 63 वर्ष अघि नै संयुक्त राष्ट्र संघमा नेपाली झण्डा दर्ता भए पनि यो दिवस मनाउने गरिएको थिएन। नेपाल एक स्वतन्त्र देश भएकोले पनि झण्डा दिवस मनाउनु पर्ने औचित्य ठानिएको थिएन। तर पछिल्लो समय मानिसहरूले नेपाली झण्डालाई झण्डा जलाउने र दुरुपयोग गर्ने जस्ता कार्य बढ्न थालेपछि यस्ता गतिविधिलाई निराकरण गर्न राष्ट्रिय झण्डा दिवस मनाउने गरेको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानका संस्थापक अध्यक्ष राजानन्द माण्डव्यले बताए।
नेपालको राष्ट्रिय झन्डा 1962 डिसेम्बर 16मा दर्ता भए पनि लामो समयसम्म यो झन्डा दिवस मनाइएको थिएन, किनकि हामी चाहिँ स्वतन्त्र देश होइन, हामीलाई कसैले चाहिँ गुलाम बनाएको छैन, हामी चाहिँ तपाईँको चाहिँ झन्डा चाहिँ दिवस मनाउनु पर्ने मान्छे होइन भन्ने अवस्थामा हामी थियौँ। तर परिस्थिति के भइदियो पछिल्लो समयमा भन्दाखेरि तपाईँको चाहिँ यो कोहीले हिन्दूवादी झन्डा भनेको छ, कोहीले राजावादी झन्डा भनेको छ, कहिले चाहिँ राजाले लिएर आएको भनेको छ, अथवा चाहिँ त्यस्तै पऱ्यो भने कोही त झन्डा बोकेर जलाउन पनि थाल्यो नि त यहाँ त होइन, झन्डा जलाएका भिडियोहरू पनि आए। भनिसके पछाडि त्यसलाई पनि चाहिँ निराकरण गर्नको लागि र यो झन्डा चाहिँ सबैको साझा झन्डा हो है, राष्ट्रिय झन्डा भनेको कुनै भूगोलको, कुनै जातिको, कुनै वर्णको नभइकन यो देशको साझा सर्वोच्च स्थान प्राप्त गरेको होइन। संविधानले पनि सबभन्दा पहिले तपाईँको चाहिँ राष्ट्रिय गानभन्दा पछाडि तपाईँको चाहिँ झन्डालाई नै तपाईँको चाहिँ अग्रस्थानमा राखेको कारणले गर्दाखेरि चाहिँ यो झन्डालाई जागरण गर्नुपर्छ भन्ने एउटा पहिलो तर्क हो।
नेपालको राष्ट्रिय झण्डा केवल झण्डा मात्र होइन, यो नेपालको राष्ट्रिय गौरव, पहिचान, प्रतिष्ठान र अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिनिधित्व हो। यसको प्रयोग र सम्मानमा सजग रहनुपर्ने संस्कृतविदहरू बताउँछन्। तर बुझेर वा नबुझेर पटक पटक राष्ट्रिय झण्डाको दुरुपयोग हुने गरेको देखिन्छ। यस विषयमा सरकारी निकायहरू समेत सचेत बन्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ सुदीक्षा मैनालीको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि प्रशान्त महासागरमा अमेरिकी सेनाको आक्रमणबाट 8 जनाको मृत्यु, सशस्त्र द्वन्द्व सम्बन्धी अन्तर्राष्ट्रिय कानूनहरूको उल्लङ्घन गरेको भन्दै चिन्ता व्यक्त। र अस्ट्रेलियाका क्रिकेटर क्यामरुन ग्रीन बने आइपीएल इतिहासकै सबैभन्दा महँगा विदेशी, 25 करोड 20 लाख भारूमा कोलकाता नाइट राइडर्समा अनुबन्ध। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्रशान्त महासागरमा तैरिरहेका 3 डुङ्गामाथि लागुऔषध तस्करीमा संलग्न भएको आशंकामा अमेरिकी सेनाले आक्रमण गर्दा 8 जनाको मृत्यु भएको छ। अमेरिकी सेनाको दक्षिणी कमान्डले सामाजिक सञ्जालमा आक्रमणका दृश्यहरू राखेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ग्याङ विरुद्धको अभियान अन्तर्गत सेनाले पछिल्ला केही महिनामा प्रशान्त र क्यारिबियन क्षेत्रमा 20 भन्दा बढी जहाजहरूलाई निशाना बनाएको छ। त्यसक्रममा कम्तीमा 90 जनाको ज्यान गएको सेनाले जानकारी दिएको छ। विज्ञहरूले यस्ता आक्रमणले सशस्त्र द्वन्द्व सम्बन्धी अन्तर्राष्ट्रिय कानूनहरूको उल्लङ्घन गर्न सक्ने चेतावनी दिएका छन्। अमेरिकाले पहिलो पटक 2 सेप्टेम्बरमा आक्रमण गरेको थियो। यस घटनाबारे छानबिन हुनुपर्ने मागसहित विज्ञहरूले गर्दै आएका छन्, किनकि यस समय पहिलो आक्रमणमा बाँचेकाहरूलाई दोस्रो पल्ट आक्रमण गरेर मारिएको थियो। बीबीसीसँगको कुराकानीमा कानूनविदहरूले भेनेजुएला डुङ्गामाथिको दोस्रो आक्रमण अवैध भएको धारणा राखेका छन्। अन्तर्राष्ट्रिय कानून अनुसार यो गैर न्यायिक हत्या हुन सक्ने उनीहरूले बताएका छन्। इन्टरनेसनल क्रिमिनल कोर्टका एक पूर्व प्रमुख अभियोजकले अमेरिकी सैन्य अभियान शान्तिकालमा सर्वसाधारणमाथि गरिएको सुनियोजित प्रणालीगत आक्रमणको श्रेणीमा पर्न सक्ने बताएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपीएल 2026 को अक्सरमा अस्ट्रेलियाका अलराउन्डर क्यामरन ग्रीनले नयाँ इतिहास रचेका छन्। कोलकाता नाइट राइडर्सले उनलाई 25 करोड 20 लाख भारूको भारी मूल्यमा खरिद गरेपछि उनी आइपीएल इतिहासकै सबैभन्दा महँगा विदेशी खेलाडी बनेका छन्। उनले यसअघि सन् 2024 को सिजनमा मिचेल स्टार्कको नाममा रहेको 24 करोड 75 लाख भारूको कीर्तिमान तोडेका हुन्। यस्तै कोलकाताले आइपीएल 2026 को अक्सनमा दोस्रो सबैभन्दा महँगो खेलाडीका रूपमा श्रीलङ्काका तीव्र गतिका बलर मथेसा पाथिरानालाई 18 करोड भारूमा अनुबन्ध गरेको छ। समग्रमा क्यामरुन ग्रीन आइपीएल इतिहासकै तेस्रो महँगा खेलाडी बनेका छन्। सन् 2025 को मेगा अक्सनमा लखनऊ सुपर जायन्ट्सले भारतका श्रीसभ पन्तलाई 25 करोड र पन्जाब किङ्सले भारतकै श्रेयस अय्यरलाई 26 करोड 75 लाख भारूमा अनुबन्ध गरेको थियो। ग्रीन 25 करोड 20 लाख भारूमा अनुबन्ध भए पनि पूरा रकम भने पाउने छैन। नयाँ आइपीएल नियमअनुसार विदेशी खेलाडीका लागि अधिकतम पारिश्रमिकको सीमा तोकिएको छ। यो नियमअनुसार विदेशी खेलाडीले पाउने अधिकतम रकम अघिल्लो मेगा अक्सनको सबैभन्दा उच्च रिटेन्सन म्युल बराबर मात्रै हुन सक्छ, जुन हाल 18 करोड रुपैयाँ हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। एमाले महाधिवेशन प्रतिनिधिहरू नेतृत्व छान्दै अध्यक्षमा ओली र पोखरेलबीच प्रतिस्पर्धा, सडकदेखि छातासम्म उम्मेद्वारका पर्चा, एमाले नेतृत्व कसको काँधमा पुग्ला भन्ने आम चासो। एसियाली विकास बैंकको 14 अर्ब 38 करोड ऋण स्वीकार गर्ने मन्त्री परिषदको निर्णय, 25,000 भारूसम्म 200 र 500 दरका नोट भारत नेपाल लान ल्याउन पाइने। बाघ सर्वेक्षण तथा राष्ट्रिय बाघ गणना 2082 चितवनको सौराहाबाट सुरु, 8वटा ब्लक बनाएर सम्पन्न गरिने। प्रशान्त महासागरमा अमेरिकी सेनाको आक्रमणबाट 8 जनाको मृत्यु, सशस्त्र द्वन्द्व सम्बन्धी अन्तर्राष्ट्रिय कानूनहरूको उल्लङ्घन गरेको भन्दै चिन्ता व्यक्त। र अस्ट्रेलियाका क्रिकेटर क्यामरुन ग्रीन बने आइपीएल इतिहासकै सबैभन्दा महँगा विदेशी, 25 करोड 20 लाख भारूमा कोलकाता नाइट राइडर्समा अनुबन्ध। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।